नमस्ते सम्पूर्णलाई, म फेरि आज एउटा नयाँ भिडियोको साथ तपाईहरु समक्ष उपस्थित भएको छु। आजको भिडियोमा म तपाईलाई जानकारी दिनेछु कि सेयर मार्केटमा यो आइपिओहरूबाट कसरी बेनिफिट्सहरू लिन सकिन्छ। आइपिओ भरेर अथवा प्राइमरी सेयर त भर्नुभयो, सेयर नै पर्यो तपाईलाई, त्यसबाट कसरी बेनिफिट लिन सकिन्छ भन्ने कुराहरूको पुरै डिटेलमा केस स्टडी आज तपाईलाई म बताउनेछु। त्यसकारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आइपिओ जब कम्पनीले बाँडफाँड गर्छ, बाँडफाँड गरिसकेपछि सम्पूर्ण लगानीकर्ताको डिम्याट एकाउन्टमा त्यो आइपिओ कति कति किता परेको छ त्यो डिभाइड गरिसक्छ कम्पनीले। त्यसपछि कम्पनीले नेप्सेमा, नेपालको नेप्से बोर्डमा अथवा स्टक मार्केटमा गइसकेपछि, नेप्सेमा लिस्टिङ भइसकेपछि त्यो सेयर सेकेन्डरी मार्केटका लागि रेडी हुन्छ। अथवा सेकेन्डरी मार्केटका लागि रेडी हुन्छ भन्नुको अर्थ के हो भने त्यो सेयरलाई अब खरिद बिक्री गर्न सकिन्छ। त्यसभन्दा अगाडि सेयरलाई खरिद बिक्री गर्न सकिन्थेन भने जब यो नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा आइसक्छ त्यसपछि यो सेयरलाई तपाईँले किनबेच गर्न सक्नुहुन्छ। र यसको किनबेच र यसको प्राइसिङ कसरी, भ्यालुएसन सेयर कसरी बढ्दै जान्छ अथवा कसरी घट्छ भन्ने कुराहरू फेरि अर्को भिडियोमा, कुनै एउटा भिडियोमा चर्चा गरौँला डिटेलमा। त्यसको बारेमा पनि लामो छ। नर्मली तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा त्यो कम्पनीको सेयर बढ्ने घट्ने एउटा मार्केटमा डिमान्ड र सप्लाईको आधारमा, माग र पूर्तिको आधार एउटा पनि रहन्छ र अर्को कुरा भनेको ब्याङ्कको ब्याज दरले पनि त्यसलाई डिपेन्ड गर्छ। त्यसकारणले अब त्यो सेयर तपाईँलाई परिसकेपछि अब त्यसबाट कसरी फाइदा लिने त्यो कुरा जान्नु अति नै आवश्यक छ। किनभने हामीलाई सेयर त पर्छ, तर त्यसबाट कसरी फाइदा लिने, कसरी युटिलाइज गर्ने, के गर्ने भन्ने कुराहरू हामीलाई थाहा नहुन सक्छ सबैलाई। त्यसकारण त्यो नहुने मान्छेहरूको लागि यो भिडियो स्पेसल मैले आज बनाएको छु। त्यसकारण तपाईँले के बुझ्नुहोस् भन्दा जब सेयरको भ्यालु हामीले प्रति किता सेयर नर्मल्ली आइपिओहरू 50-100 रुपियाँमा पाइन्छ। 100 रुपियाँमा किनेको सेयर भोलि सेकेन्डरी मार्केटमा गइसकेपछि त्यसको कम्पनीको ग्रोथको आधारमा त्यो सेयर बिस्तारै बिस्तारै बढ्दै जान्छ। 100को सेयर चाहिँ 150, 200, 200, 500, 1000, हजारबाट पनि माथि 2-3 हजारसम्म माथि पुगिराखेको हुन्छ। र सधैँ पुगेको पुगै बढेको बढे गर्छ भन्नु पनि छैन। त्यो कम्पनीको अब ग्रोथको आधारमा र मार्केटमा डिमान्ड सप्लाईको आधारमा त्यो कम्पनीको सेयर कहिलेकाहीँ चाहिँ घट्न पनि सक्छ, सधैँ बढेको बढे हुने होइन। सेयरमा लगानी गर्ने बित्तिकै बढेको बढे रातारात मान्छे धनी पनि हुने होइन। तर यसमा चाहिँ रिस्क त छ, कहिलेकाहीँ घट्न पनि सक्छ, मार्केट टोटल्ली डाउन पनि हुनसक्छ। तर जेन्युन अवस्थामा तपाईँले यदि आइपिओ भर्नुभएको छ भने आइपिओ 100 रुपियाँमा किनेको आइपिओ चाहिँ नर्मल्ली अवस्थामा एक्सेप्सनल केस बाहेक यसको ग्रोथ चाहिँ बढेकै हुन्छ। त्यसकारण एउटा कुरा भनेको तपाईँको यसको आइपिओको दर बढ्दै गयो भने त्यसबाट फाइदा लिन सक्नुहुन्छ। जस्तै 100 रुपियाँको आइपिओ एक वर्षपछि तपाईँको 500 1000 रुपियाँ भयो भने 100 रुपियाँले कति कमायो, 500 1000 रुपियाँ कमायो। एउटा पोइन्ट त त्यो भइहाल्यो। अब अर्को पोइन्ट भनेको हामीले जान्नुपर्ने कुराहरू, जब सेयरमा तपाईँले लगानी गर्नु भनेको त्यो कम्पनीको तपाईँ पनि मालिक हो। यति कुरा हामीले बुझ्नु आवश्यक छ। चाहे त्यो सेयरको भ्यालुएसन थोरै होस् या धेरै होस्, कोहीको त्यो सेयरको सङ्ख्या धेरै होला, अब कसैको सेयर सङ्ख्या थोरै होला, तर चाहिँ त्यो थोरै हुने धेरै हुने दुइटै पनि त्यो कम्पनीको मालिक हो। त्यो कम्पनीको के हो त ओनरसिप हो, तिनीहरूको पनि ओनरसिप हो। सम्पूर्ण सेयर सदस्यहरू त्यो कम्पनीको ओनरसिप हो। त्यसकारणले जब कम्पनीले राम्रो ग्रोथ लिँदै जान्छ र एक वर्षमा अडिट भइसकेपछि त्यो कम्पनीले टोटलमा कति पर्सेन्ट नाफा आर्जन गर्यो त त्यो नाफा आर्जनको आधारमा पनि फेरि आफ्ना सेयर सदस्यलाई कम्पनीले के गर्छ, बोनसहरू दिन्छ। एउटा सेयरको भ्यालु बढिराखेको छ, अर्को कुरा फेरि तपाईँको एक वर्ष पुगिसकेपछि तपाईँलाई बोनस दिन्छ कम्पनीले। बोनस पनि कम्पनीले कम्पनी हेरेर, कम्पनीको क्वालिटी हेरेर, कम्पनीको आधार हेरेर बोनस पनि दुई प्रकारले दिने गर्छ जेन्युनली कम्पनीहरूले। जस्तै एउटा बोनस भनेको तपाईँलाई डाइरेक्ट क्यास दिन्छ अथवा तपाईँलाई त्यो कम्पनी कतिको ग्रोथ भएछ, सामान्य अवस्थामा चाहिँ 18 देखि 18-20% देखि माथि कम्पनीहरूले अहिलेसम्म नेपालमा बोनस दिएका छन्। कुनै राम्रो कम्पनीले त 200-300% बोनस पनि दिएको पाइन्छ। त्यसकारणले त्यो बोनस दिने क्रममा कम्पनीहरूले आफ्नो कम्पनीको यदि अब ग्रोथ बढाउनु छ, टोटल एसेट, टोटल सम्पत्ति बढाउनु छ भने कम्पनीले तपाईँलाई बोनसको रूपमा सेयरै थपिदिन्छ। जस्तै तपाईँको सुरुमा 50 किता सेयर तपाईँले खरिद गर्नुभएको थियो, अब तपाईँलाई के गर्यो, सेयरको एक वर्षपछि बोनसको रूपमा 5 किता सेयर थपिदियो, 5 किता थपिदियो भने तपाईँको 55 किता सेयर भयो। र कोही कोही कम्पनीले फेरि के गर्छ भन्दा तपाईँलाई आधी सेयर थपिदिन्छ र आधी चाहिँ तपाईँलाई क्यासको रूपमा चाहिँ तपाईँको एकाउन्टमा चाहिँ पैसा पठाइदिन्छ। तपाईँले त्यसको लागि कोही फेरि केही के अरे प्रक्रिया गर्नुपर्ने, झन्झटिलो प्रक्रिया गर्नु केही गर्नु पर्दैन। तपाईँलाई यदि कम्पनीले बोनस दियो भने अटोमेटिक तपाईँले जुन डिम्याट खाता खोल्ने बेलामा सुरुमा जुन एकाउन्ट नम्बर तपाईँले राख्नुभएको हुन्छ त्यो एकाउन्टमा अटोमेटिक पैसा आउँछ। र यदि सेयरै थपिदियो, तपाईँलाई बोनसको रूपमा सेयर थपिदियो भने सेयर चाहिँ तपाईँको डिम्याट खातामा आउँछ। र हामीलाई सबैभन्दा राम्रो भनेको क्यास दिएको भन्दा पनि सेयरको किता, बोनस किता सेयर थपिदियो भने एकदमै राम्रो मानिन्छ। राम्रो कम्पनीहरूले सेयरलाई सेयरै थपिदिन्छ। त्यस्तो गर्यो भने के हुन्छ भन्दा सेयरको भ्यालु बढिरहेको हुन्छ, यता पनि सेयरको सङ्ख्या पनि बढ्यो भने हामीलाई दोहोरो तिहोरो फाइदा हुन्छ। त्यस कारणले यो कुराहरू हामीले सेयरमा लगानी गर्ने, हामी लगानीकर्ताले थोरै थोरै लगानी गरेका छौँ भने पनि यो कुरा बुझ्न एकदमै आवश्यक छ, एकदमै आवश्यक छ। किनभने अब सेयर मात्रै भरेर भएन, यसले कसरी बेनिफिट दिन्छ भन्ने कुराहरू जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म हामीलाई यसको महत्त्व पनि हुँदैन। त्यस कारणले ल लास्टमा म अर्को कुरा के पनि गर्न चाहन्छु भने अझै एउटा यसको बेनिफिट्स के पनि छ भने जस्तै हामीले हामीसँग भएको सबै पैसाहरू, धेरै पैसाहरू सेयरमा लगानी गऱ्यौँ, सेयरमा धेरै लगानी भइसक्यो हामीसँग, अनि हामीलाई अर्जेन्ट कुनै पैसा चाहियो, अर्जेन्ट पैसा चाहियो। अब सेयर त भन्ने बित्तिकैमा कहिलेकाहीँ चाहिँ अब किनबेच गर्न गाह्रो होला अथवा बेच्न पनि चाहनुहुन्न, राम्रो कम्पनीको सेयर छ म बेच्न चाहन्न तर पैसा चाहन्छु, मलाई अलिकति ऋण चाहियो भन्ने अवस्थामा तपाईँले यो सेयरलाई धितो राखेर, जस्तै हामीले घर जग्गाको लाल पूर्जालाई धितो राखेर ब्याङ्कबाट लोन पाइन्छ, त्यसै गरी यो सेयर पनि तपाईँको धितोपत्र जस्तै धितोको रूपमा राख्न सकिन्छ। यो पनि तपाईँको सम्पत्ति हो। जसरी लाल पूर्जा, घर जग्गाको लाल पूर्जा सम्पत्ति हो, सुन चाँदी सम्पत्ति हो, त्यस्तै जस्तो सेयर पनि अहिलेको समयमा भनेको सम्पत्ति हो। यो सेयरलाई तपाईँले ब्याङ्कमा राखेर, अडना राखेर, डिपोजिट राखेर त्यसबाट चाहिँ नि हामीले के गर्न सकिन्छ, ऋण पनि लिन सकिन्छ। यो ऋण फेरि ब्याङ्कले कसरी दिन्छ भन्ने तपाईँलाई लाग्ला, जस्तै सेयरको भ्यालु त कहिले बढेको हुन्छ, कहिले घटेको हुन्छ, अनि के का आधारमा हामीलाई ब्याङ्कले लोन दिन्छ यो सेयरमा भन्ने तपाईँलाई लाग्न सक्छ। यसको बारेमा म थोरै तपाईँलाई जानकारी जोड्न चाहेँ। यो सेयर बढ्ने घट्ने क्रम त भइ नै राख्छ, त्यही बढ्ने घट्ने भइराख्ने कारणले गर्दा ब्याङ्कले के गर्छ भन्दा 80 दिनको एभरेज निकाल्छ तपाईँको सेयरको भ्यालुएसनको। जस्तै 100 रुपियाँको तपाईँले सेयर किन्नु भएको थियो, एक वर्षपछि त्यसको भ्यालु कहिले 500 भएको छ, कहिले 450 भएको छ, कहिले 555 भएको छ, त्यो जुन भइरहेको छ, त्यो घट्ने बढ्ने क्रम भइरहेको छ, त्यसको 80 दिन बिचको एभरेज निकाल्छ ब्याङ्कले र त्यो 80 दिन बिचको एभरेज जति आउँछ त्यति तपाईँले लोन पनि प्राप्त गर्न सक्नुहुन्छ जुनसुकै ब्याङ्कबाट। त्यस कारणले राम्रो कम्पनीको जुनसुकै सेयरहरू खुलेको छ भने जुनसुकै कम्पनीको भए पनि आइपिओमा चाहिँ लगानी गर्दा खासै जोखिम हुँदैन मार्केटमा। सेकेन्डरी मार्केटमा चाहिँ जोखिम बढी हुन्छ, तर आइपिओहरूमा लगानी गर्दा खासै जोखिम नहुने कारणले तपाईँले अलिकति थोरै मार्केटको बारेमा बुझेर र कम्पनीको ब्याकग्राउन्ड बुझेर राम्रो कम्पनीमा आइपिओहरू खोल्दा चाहिँ भर्न नछुटाउनु होला। धन्यवाद।